पृष्ठभूमिमा देखिएको यो घर वरिष्ठ कलाकार मुकुन्द श्रेष्ठको हो। दाइको निवासमा यो ग्राउन्ड फ्लोर।
हजुर, यो ग्राउन्ड फ्लोर।
यसो छिरौँ नि त, हामी पनि परिचय पनि गरौँ नि त।
छिरो ल ल ल ल, ए नमस्ते गरिदियो ल।
नमस्ते, हजुरको नाम के हो? ओसना श्रेष्ठ।
ओसना ओसना
कतिमा पढ्नुहुन्छ?
स्कुल गयो, स्कुल बिहानै 7 बजे।
अब बुहारी हुनुहुन्छ, के पाक्दैछ भान्सामा आज? खाना पकाउँदै हुनुहुन्छ। छोरा चाहिँ के गर्नुहुन्छ?
छोरा अहिले मेरो गर्नु त मैले सिनेमै लाइनतिर सोचेको थिएँ, आफूले सोचेर पनि हुँदैन रहेछ होइन, उनीहरूको सोख केमा छ, उसलाई ब्याङ्कर्स।
हजुर, हो नि। काठमाडौँको पहिलो अनुभव सुनाउनु न, त्यो कोठामा बस्ने स्थिति कस्तो थियो, कति तिर्नु पर्थ्यो त्यति बेला? कोठा भाडा भन्ने हुन्थ्यो कि हुन्न थियो त्यति बेला?
खास म विराटनगरमा मलाई म्युजिक डाइरेक्टर भनेर चिन्थे।
ए हजुर।
हात्तीवनमा टिक्न नसकेर अनि यहाँ लिएको थियो सानो टुक्रा, अनि यहाँ चाहिँ आनन्द पिसफुल।
मुकुन्द श्रेष्ठले धेरैलाई तर्साउने गरेको, डराउने गरेको, बलात्कार पनि गरेर हिँडेको पाउँथे।
अब उहाँ भनेको चाहिँ वास्तवमा देशलाई माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो।
अब मने जुङ्गा हेर्दा ठ्याक्कै मेरै टाइपको छ, यो कपी हो कि फोटोकपी हो, म अन्यलमा परेँ।
मलाई पनि त्यसै भन्थ्यो है। तर म चाहिँ पहिला मिमिक्री डाइलेग होइन, फेसियल मिमिक्री गर्ने आर्टिस्ट पनि थिएँ।
ए हजुर, पहिलो मुहार चाहिँ प्रचण्डको लुक्स देखिन्छ भनेर पनि भन्छन् होला नि। समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका अन्य व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको नागार्जुनमा। पृष्ठभूमिमा देखिएको यो घर वरिष्ठ कलाकार मुकुन्द श्रेष्ठको हो। सशक्त अभिनय क्षमताका कारण विगत 40 वर्षदेखि यो क्षेत्रमा निरन्तर सक्रिय ती व्यक्तित्व, जसले अभिनय गरेको बहुप्रतीक्षित चलचित्र ला शरणम रिलिजको सङ्घारमा पनि छ र फागुन 14 गतेबाट रिलिजमा आउन लागेको यस चलचित्रमा मुकुन्द श्रेष्ठ र उहाँले अभिनय गरिरहेको यो प्रसङ्ग आउँदाखेरि जुन चलचित्रलाई निर्देशन गरेका छन् कुमार कटेल जिग्रीले, सकिगोनी टिमले बनाएको फिल्म हो। धुर्मुसदेखि लिएर बले पाँडे, विजय बराल, अर्पण थापासम्मको अभिनय यस चलचित्रमा हेर्न सकिन्छ। अब हामी घरतर्फ लाग्छौँ। फिल्मका कुरा हुन्छन्, विगतका कुरा हुन्छन्, समग्रमा हामी कलाकारितादेखि उहाँको पारिवारिक पृष्ठभूमिलाई आज हामी यस कार्यक्रम मार्फत तपाईँलाई देखाउनेछौँ। अब लागौँ घरतर्फ र अब हामी घरतर्फ जाँदैछौँ। यो हाम्रो वरिष्ठ कलाकार मुकुन्द श्रेष्ठको निवास हो। हामी गेटतर्फ अगाडि बढ्दैछौँ र दाइलाई हामीले पूर्व जानकारी पनि दिएका छौँ, हामी आउँदैछौँ भनेर। नक गरेँ मैले। र मुकुन्द दाई, दाई नमस्ते,
ए नमस्ते, हजुर सन्चै, आउनुहोस्
सन्चै हुनुहुन्छ? अब एका बिहानै पारिलो घाममा हामी त आइपुग्यौँ,
आउनुहोस् न, आउनुहोस् आउनुहोस्, सन्चै छु सन्चै।
सन्चै हुनुहुन्छ नि? अब ला शरणम चलचित्रमा
हजुर
हजुरले खेल्नु भएको छ फिल्म फागुन 14 महाशिवरात्रिको दिनदेखि लाग्दैछ र त्यो प्रसङ्ग पनि छ।
हजुर, फागुन 14।
तर अब 40 वर्षदेखि तपाईँ अभिनय क्षेत्रमा हुनुहुन्छ, एउटा सशक्त कलाकार, र आज हजुरको घरमा आएर चलचित्रको पनि कुराकानी, समग्रमा पारिवारिक कुराकानी र हजुरको जन्मस्थान विराटनगरको पनि कुराकानी गर्ने मनसायले हामी आएछौँ।
ल खुसी लाग्यो यहाँहरू पालिदिनु भयो।
हजुर,
यो सानो बनाएर बसेको छु काठमाडौँमा।
हजुर,
आउनुहोस्, भित्रै जाउँ।
भित्र जानु पूर्व अब
हजुर
यहाँकै वातावरणबाट जाउँ न, यो टक्क होइन फुलहरू सजाउनु भएको रहेछ, त्यहाँबाटै जाउँ न।
हजुर हजुर, हुन्छ हुन्छ। फुलहरूभन्दा पनि विशेष म अलि जडीबुटीहरू यस्तोहरू लगाउँछु, काम लाग्ने, देउतालाई पनि चल्ने, आफूलाई पनि हुने, त्यो हो।
हजुर, अब दुईवटा स्कुटी पनि देखियो यहाँ, कसले चढ्छ?
यो कहिलेकाहीँ म पनि चढ्छु, घरको भनौँ न छोरा बुहारी सबैजना हामी युज गर्छौँ।
यता गाडी पनि रहेछ, गाडी चाहिँ हजुर चढ्नुहुन्छ कि छोरा चढ्नुहुन्छ?
हजुर, गाडी म पनि चढ्छु भनौँ न, हामी सबै चढ्छौँ परेको बेलामा।
कुन गाडी हो दाइ यो?
यो नेक्सन इभी, नेक्सन इभी हो।
इभी। अब इभी गाडीको अहिले चाहिँ बढ्दो लोकप्रियता पनि छ होइन?
होइन, म त सबैलाई रिक्वेस्ट गर्छु इभी नै चढौँ, किनभने देशको पेट्रोलमा जुन पैसा गइरहेछ केही प्रतिशत हामी बचाउन सक्छौँ नि।
हो हो नि। अनि इभी गाडीलाई कति पर्दो रहेछ दाइ अहिले?
अहिले त भन्न सक्दिनँ, मैले 42-43 जति परेको हो मेरो अहिले कति एक वर्ष चान्चुन भयो।
ए 43 लाख। कति भयो किन्नुभयो?
योभन्दा अगाडि मेरो निक्सन पेट्रोल थियो, नेक्सन पेट्रोल थियो, साह्रै खर्चालु एकदमै।
हजुर।
विराटनगर ओहोरदोहोर गर्दाखेरि 6-7 हजार जान्थ्यो, अहिले अब 1000-1200मा ओहोरदोहोर गरिन्छ।
दाइ अब हजुर यो उमेरमा पनि यति जोसिलो हुनुहुन्छ, तन्दुरुस्त देखिनुहुन्छ, उमेरले त 69।
लगभग पुग्दैछु होइन, अलि एक्टिभ भयो भनेदेखि हुँदो रहेछ।
हजुर, कुकुर पनि पाल्नु भएको रहेछ होइन? कुकुर
यो मेरो यो 20 वर्ष भयो, 20 वर्षको कुकुर,
सानो छ त फेरि।
यो के भन्छ सानै जातको हो।
दाइ अब हामी भित्र प्रवेश गर्छौँ र अब हामी भित्र जाँदैछौँ।
लागौँ, आउनुहोस्। यो हेर्नुहोस्, यो पाखन बेद भन्छ यसलाई।
ए हजुर, पाखनबेत।
यो हुन्छ कि हुँदैन भनेर ट्राई गरेको, हुँदो रहेछ यहाँ पनि। आउनुहोस्।
दाइको निवासमा यो ग्राउन्ड फ्लोर।
हजुर हजुर, यो ग्राउन्ड फ्लोर
अब सर यता लाग्ने बित्तिकै त लास्ट शरणमै यहाँ देखियो फेरि दाइको।
हो। उहाँहरूले ट्याग दिनुभएको थियो, त्यो लगाइरह। यो
यो अरू सबै फिल्ममा हुन्छ कि यसमा मात्रै पाइयो यस्तो चाहिँ?
पहिला पहिलाको फिल्म थिएन, एउटा कार्ड चाहिँ हुन्थ्यो, राति हिँड्नु पर्थ्यो, अनि राति हिँड्दाखेरि त्यो कार्ड चाहिँ युज गर्थ्यौँ हामी।
पहिला त सिस्टम हुन्न थियो जस्तो लाग्छ यस्तो। हजुर। दाइ अब यताबाट लाग्दाखेरि नि हजुरका यहाँ चाहिँ नि फोटो देखियो, अवार्डहरू देखियो होइन, सम्मानपत्रहरू, अलिकति स्मरण गरिदिउँ न यो फोटो।
ए हजुर हजुर, मलाई थाहा चाहिँ छैन कुन सिनेमाको हो, तर त्यति बेला म एउटा सिनेमाको एउटा फोटो चाहिँ राख्थेँ क्या, मलाई गिफ्ट दिन्थे हाम्रा के भन्छ स्टिल ग्रुपले गिफ्ट दिन्थ्यो।
हजुर। हजुर।
अब यिनीहरू चाहिँ यो एवार्ड नभनौँ, यिनीहरू चाहिँ मायाको चिन्हहरू, 100 डेज मनाएको त्यति बेलाको उहरू छ। अरू राख्ने ठाउँ नभएर यहाँ भित्र छ मेरो है।
हजुर।
अनि यो चाहिँ यो नेसनल एवार्ड राजा ज्ञानेन्द्र राजाको बाहुलीबाट भेटेको मैले यो।
ए हजुर।
अनि यो चाहिँ लक्सिने एवार्डको जस्तो लाग्छ मलाई कुनै टाइममा अगाडि। अनि यो टोकन उहरू हो।
यो राजाको हातबाट पाउँदाको अलिकति स्मरण गरौँ न दाइ। अब नेसनल अवार्ड होइन?
हजुर, नेपालमा फर्स्ट नेसनल एवार्ड भएको थियो।
हजुर।
त्यसको फर्स्टमा अचम्मको कुरो चाहिँ के भनेदेखि मलाई धेरै जसोले नेगेटिभ क्यारेक्टर भिलेन भनेर चिन्थ्यो, तर यो चाहिँ मैले पाएको पोजिटिभ क्यारेक्टरमा पाएको हो।
हजुर। ए कुन फिल्मबाट पाउनुभयो?
यो कर्तव्य भन्ने सिनेमाको।
ए
अनि यो चाहिँ टेलिभिजनको बेस्ट क्यारेक्टर आर्टिस्ट भनेर नेपाल टेलिभिजनले दिएको कुनै बेला कुनै जमाना, इतिहास भनौँ न, इतिहास भइसक्यो त्यो अगाडिको।
यो अब लोगै छ नेपाल टेलिभिजनको होइन? हजुर।
अब यी फोटाहरू चाहिँ पारिवारिक छ, कुनै कुनै आउनुहोस् न यतै। अब यो मेरो छोरोको
छोरा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ छोरा, उहाँ बुहारी, उहाँ श्रीमती, उहाँ चाहिँ
छोरा, बुहारी, श्रीमती,
उहाँले पनि त बेहुलीकै भेष गर्नुभयो कि क्या हो?
होइन, त्यो फोटो हो, पछाडिको ब्याकग्राउन्डको फोटो हो बेहुली।
ए झन्डै झन्डै झुकिने खालको रहेछ होइन।
हजुर, यो क्यारेक्टरको फोटो हो।
अब यो पनि हजुरको क्यारेक्टरकै फोटो है क्या हो? अब यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले।
हजुर हजुर हजुर। यो के भन्छ, शेरबहादुर देउवाज्यू त्यति बेला पहिलो प्रधानमन्त्री हुँदाखेरि हामीले स्वागत गरेका थियौँ।
हजुर
त्यति बेला म कलाकार सङ्घको उपाध्यक्ष थिएँ, न्यायिक समितिको संयोजक थिएँ।
हजुर। ए
यिनीहरू भइगयो।
अब यो चाहिँ नाति।
यो मेरो नाति भइगयो, छोरा बुहारी छ त्यहाँ।
हजुर।
यो कुन सिनेमाको मैले बिर्सिसकेँ चाहिँ होइन,
दाइको झन्डै 5 दर्जन हाराहारीका सिनेमा त पुगे।
पुग्यो क्या र। पहिला पहिला चाहिँ गनिन्थ्यो, रहर हुन्थ्यो, अनि पछि गन्नलाई भ्याइएन, कुन कुन गरियो, यस्तै हो।
हजुर। अब 2040 सालमा वासुदेवबाट सुरुवात भएको यात्रा अहिले 2081मा लासराउनुसम्म आइपुग्यो भनौँ।
हजुर हजुर हजुर। वासुदेवबाट सुरु गरिएको भन्दाखेरि पनि वासुदेव नै मेरो सिनेमाको स्कुलिङ हो।
हजुर।
त्यसैबाट मैले सिनेमा सम्बन्धी धेरै अनुभवहरू लिन पाएको थिएँ।
दाइले निरसालाई कसरी सम्झिनुहुन्छ?
निरसालाई त म बिर्सिनै सक्दिनँ। उहाँले नै के भन्छ मलाई चिन्नुभयो, डेब्यु गराउनु भयो।
डेब्यु गराउनु भयो।
भन्दाखेरि पनि एक किसिमले म उहाँलाई सिनेमाको क्षेत्रमा गुरु जस्तो नै मान्छु।
हजुर। दाइ त्यति बेला कसरी चान्स पाउनु भएको थियो?
त्यति बेला हाम्रो एउटा समूह थियो, श्री समूह भन्ने। त्यसमा हामी साथीभाइहरू थियौँ, ड्रामा गर्थ्यौँ हामी, होइन, सोसियल ड्रामाहरू गर्थ्यौँ।
हजुर।
अनि त्यसमा अध्यक्ष चाहिँ निरसाजी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही ग्रुपले के भन्छ सिनेमा बनाउने जस्तो कुरो भयो। कुरो भएपछि ल गर्ने होइन, एउटा कलाकारले त्यो देखाउन पायो भनेदेखि त के चाहियो र, त्यसरी के भन्छ त्यसमा छिरियो।
हजुर।
अनि म अलिअलि लेख्थेँ पनि साधारण, अनि लेख्दा लेख्दै त्यसमा संवाद लेख्ने मौका पाएँ, स्क्रिप्ट हेर्ने मौका पाएँ।
हजुर।
अनि कसरी पटकथा लेखिन्छ भन्ने निरसाजीबाट नै मैले अनुभव लिएँ। अनि त्यो गर्दा गर्दै आर्ट पनि गरेँ मैले त्यो सिनेमामा, संवाद लेखेँ।
हजुर।
अनि त्यहाँपछिबाट केही खेलाउन त भनेर अनि एउटा सानो रोल पनि गरेको छु मैले।
दाइ जीवनमा सम्झना लायक सिनेमाहरूको नाम लिनु पर्दाखेरि कुन कुनलाई प्राथमिकता दिनुहुन्छ? हुन त सबै फिल्मलाई अब बराबरी समय दिएको हुन्छ, त्यत्तिकै मेहनत गरिएको हुन्छ, तैपनि अब दर्शकले
हजुर।
तपाईँलाई सम्झिँदाखेरि झट्ट सिनेमाहरूको नाम सरस्वती सम्झिँदाखेरि चाहिँ फ्याट्ट दिमागमा आउने नामहरू हजुर आफैलाई चाहिँ?
अब फर्स्ट सिनेमा गरेकै मलाई याद आउँछ, जति बेला मेरो छोरो जन्मिएको थियो, त्यो छोरोलाई भेट्न पनि जान पाएको थिइनँ।
हजुर। अँ अँ
त्यो सिनेमा हो वासुदेव नै हो।
अँ
र मलाई मनपर्ने सिनेमामा पर्ने सिनेमा पनि वासुदेवै हो।
अँ
त्यहाँपछिबाट मैले जति गरेँ यो व्यावसायिक रूपमा गर्नुपर्ने परिस्थिति आइपर्यो र कुन चाहिँ राम्रो भन्न नै सक्दिनँ अहिले त्यो वासुदेव बाहेक।
हजुर। अँ
त्यही पनि मलाई चिन्ने सिनेमा चाहिँ त्यति बेला रातारात भोलिपल्ट बिहान बाटोमा हिँड्नु नसक्ने परिस्थिति बनाएको चाहिँ तपाईँको अन्याय भन्ने सिनेमा, र मेरो उपनाम नै राखियो हर्के साहु भनेर, त्यही सिनेमा हो चिनिने सिनेमा चाहिँ।
हजुर। ए अँ अँ हजुर। अधिकांश फिल्ममा चाहिँ हजुरले नेगेटिभ चरित्र नै निर्वाह गर्नुभयो।
हजुर, नेगेटिभ गरेँ, तर नेगेटिभ भन्दाखेरि पनि मैले चाहिँ अलिकति डरलाग्दो मान्छे भन्दा पनि समाजमा भएका नेगेटिभ सोच भएको मान्छेको चाहिँ प्रतिबिम्ब उतार्न खोजेको हो। नेगेटिभ भनेर एकदमै डरलाग्दो अन्नेसेसरी उसमा चाहिँ मैले त्यति इन्ट्रेस्ट दिइनँ, त्यो हो।
दाइ त्यति बेलाको हिरोहरूलाई कसरी सम्झिनुहुन्छ जो हजुरसँग चाहिँ नि प्रतिकारमा उत्रन्थे होइन, त्यो सिचुएसन तपाईँले खडा गरिदिनुहुन्थ्यो, त्यति बेलाका हिरोहरूलाई यसरी स्मरण गरौँ न।
हजुर हजुर। जस्तो त्यति बेलाको हिरोहरू भन्दाखेरि राजेश नै थियो, धेरैजसो राजेशको फिल्ममा थिएँ म, राजेश हमालजी।
हजुर। अँ
अनि अर्को एक दुईवटा सिनेमा मैले कृष्ण मल्लसँग पनि गर्न भ्याएँ।
हजुर।
त्यहाँपछिबाट अरू अरू छन्, निखिल, दिलीप भयो।
हजुर।
अब यी अहिले राजबल्लभ भन्नेसँग पनि एक दुईवटा सिनेमा खेलेँ क्यार।
हजुर।
सम्झन लायककोमा अब धीरेन पनि छ, धीरेन शाक्यहरू पनि, लोकेन्द्र कार्की, धेरै थिए।
ए।
अब को कसको नाम लिन म छुटाउन पनि सकौँला, तर याद भएको जति चाहिँ
अझ स्वर्गीय श्रीकृष्ण श्रेष्ठ पनि हुनुभयो।
स्वर्गीय श्रीकृष्ण श्रेष्ठ त मेरो my dear भाइ थियो। उसैको स्वर्गारोहणपछि म अलिक वितृष्णा जागेर आएको थियो, त्यो चाहिँ म बिर्सिन्न कहिले पनि।
हजुर। अब लाज शरणममा जोडिँदाखेरि चाहिँ तपाईँले सिरियलमा अलिकति लोकप्रियता हासिल गरेका कलाकारसँग काम गर्ने मौका पाउनु भएको छ।
तल जाउँ, यहाँ बच्चाले अलि उ गर्यो, आऊ के माथि। अब श्रीकृष्ण बडा राम्रो कलाकार थिए, नृत्यमा त्यस्तै पारङ्गत होइन। अनि मैले एउटा सिनेमा निर्देशन गर्ने मौका पनि पाएको थिएँ। त्यति बेला श्रीकृष्ण पनि मसँगै थियो, राजेश थियो, गौरी थियो, निरसाजी हुनुहुन्थ्यो होइन, म स्वयं थिएँ, पुष्प श्रेष्ठ थियो। त्यो सिनेमा गरेर फर्केर आयौँ। अनि आएपछि श्रीकृष्णको सिनेमामा पनि मैले गर्नुपर्ने भयो, मेरो सिनेमामा गरेको हुनाले उहाँको सिनेमा गरेँ। त्यो के भनेदेखि कोहिनुर भन्ने, कोहिनुर गर्दा गर्दै श्रीकृष्ण बिरामी सुनेको थिएँ।
हजुर।
त्यो बिरामीमा पनि त्यत्तिकै डिभोसन थियो उसको त्यो सिनेमाप्रति। रिलिज हुनै भ्याएन, श्रीकृष्णजी बित्नुभयो।
हो।
अनि त्यहाँपछिबाट ममा अलिक फ्रस्ट्रेसन पनि आयो। अनि पारिवारिक वातावरण पनि त्यस्तै, मेरो बा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, घर परिवार पनि मिलाउन गाह्रो थियो। र सिनेमामा पनि एकै किसिमको क्यारेक्टर गर्दा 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 म आजित भइसकेको थिएँ।
हजुर।
अब त्यसैले अब सिनेमाबाट अलिक टाढा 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 जस्तो हुन पुगेछु होइन। कतिले भन्छ तपाईँले किन छोड्नुभयो 10 वर्षसम्म, यही लाज शरणको बेलामा पनि साथीहरू आउनुभएको थियो, 10 वर्षदेखि तपाईँ सिनेमामा हुनुहुन्न थियो, कहाँ जानुभएको थियो, यो तपाईँ त गर्नुपर्छ भन्नु। अनि मैले यही कुरा भनेको थिएँ, म सिनेमाबाट थाकेको चाहिँ होइन, फ्रस्ट्रेसन पनि भएको होइन, तर वातावरण परिस्थिति त्यस्तै थियो र एकछिन विश्राम जस्तो लिएको थिएँ मैले। अब हामीहरूको विश्राम भनेको सिनेमा लाइनमा 1 महिना विश्राम गऱ्यो भने 3 महिना हुन्छ, 3 महिना विश्राम गऱ्यो भने 1 वर्ष, 1 वर्ष विश्रामको यो 10 वर्ष पुगेछ।
हजुर। तपाईँलाई प्रस्ताव चाहिँ कसले लिएर आएको थियो दाइ लाज शरणमको लागि?
फर्स्ट चाहिँ हाम्रो सीताराम भाइ ले मलाई, उहाँले बनाउनु भएको अगाडिको सिनेमा थियो कि सेन्टी भाइरस भन्ने, उहाँले खुब कर गर्नुभएको थियो त्यति बेला।
सेन्टिभाइरस।
तर म यति विरक्तिएको थिएँ र समय पनि दिन नसकौँला जस्तो भयो।
हजुर।
अब सिनेमामा काम गरिसकेपछि समय भरपुर दिनुपर्छ, अनि त्यो उसमा मैले अलि म सक्दिनँ कि भनेको थिएँ। अनि त्यहाँपछि फेरि दोस्रो पल्ट पनि सीताराम भाइले फोन गर्नुभयो, म दुईवटा भाइहरू पठाउँदैछु, त्यो चाहिँ गरिदिनु पर्यो भनेर। अनि मैले भने ठिक छ, अब यत्रो वर्ष त गरिनँ, अब चाहिँ गर्नु पर्ला भनेर कथा सुनौँ, ऊ गरौँ, हेरौँ भनेर उहाँहरू आउनुभयो। त्यसमा कुमार, अहिलेको हाम्रो यो लाज शरणमको डाइरेक्टर साहेब कुमार कटेल र अर्जुन, अनि सायद त्यति बेला डिओपी हाम्रो के बराल, सुदीप बरालजी पनि आउनुभएको थियो।
हजुर। सुदीप बराल।
उहाँसँग बसेर हामीले कुरा गऱ्यौँ।
हजुर।
अनि मलाई स्टोरी मन पर्यो। भन्नुको अर्थ यो चलन चल्तीको स्टोरी कथा जुन टेलिङ छ सिनेमाको त्योभन्दा अलग्गै लाग्यो, अलिकति एकदम रिस्क टाइपको स्टोरी लाग्यो।
हजुर।
अनि मैले भने हुन्छ म गर्छु, तपाईँहरूले यत्रो आँट गर्नुभएको छ, यो कथा नेपाली सिनेमाको कथालाई नै अर्कै मोड ल्याउन खोज्दै हुनुहुन्छ र मेरो क्यारेक्टरमा पनि म आत्मा बोल्ने किसिमको क्यारेक्टर लाग्यो, परिस्थितिको पात्र एउटा, अनि म गर्छु भनेर गरेँ मैले। मलाई खास चाहिँ सीताराम भाइले फोन गरेर फर्स्ट गराएको।
हजुर।
अब हाम्रो डाइरेक्टर साहेबले कास्टमा मलाई पत्याउनु भयो, त्यही हो मेरो कुरो।
दाइ अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा छोरा छ एउटा, छोरी बिहा गरेर पठाइसकेँ, छोरा छ, श्रीमती, बुहारी, नाति एउटा, नातिनी एउटा।
हजुर।
खै नातिनी खै आऊ नानु,
यता यसो छिरौँ नि त, हामी पनि परिचय पनि गरौँ नि त।
आऊ आऊ, ठिक ल ल ल ल, ए नमस्ते गरिदेऊ ल।
नमस्ते, हजुरको नाम के हो?
ओसना श्रेष्ठ।
ओसना श्रेष्ठ।
ओसना, ओसना
कतिमा पढ्नुहुन्छ?
3।
3मा।
3मा। ल
अनि पढाइ कस्तो छ?
राम्रो छ।
हजुरबाले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। अनि हजुरबाले अहिले फिल्म खेल्नु भएको थाहा नि? कुन फिल्म भन्नु त ल?
दाँत।
हो, तपाईँ सकिएको नि कतिको हेर्नुहुन्छ? सिरियल
हेर्नै भ्याउँदैन भन न है। स्कुल
सिरियल त्यति हेर्नुहुन्न? पाँडे भन्ने सुन्नुभयो होला नि? छैन।
होइन,
अनि जिग्री भन्ने बले?
यिनीहरू स्कुल गयो, स्कुल बिहानै 7 बजे।
अब यता म्याम नमस्ते, परिचय गराइदिनु न।
यो के छ? नमस्ते। मेरो बुहारी दिपा श्रेष्ठ।
हजुर। ए ओके। अब बुहारी हुनुहुन्छ, के पाक्दैछ भान्सामा आज? खाना पकाउँदै हुनुहुन्छ? ओके, ल अब हामी तलै झरेर कुराकानी गरौँ होला।
तल जाउँ, तल जाउँ, तल जाउँ, ल जाउँ।
दाइ अब छोरा चाहिँ के गर्नुहुन्छ?
छोरा अहिले मेरो गर्नु त मैले सिनेमै लाइनतिर सोचेको थिएँ, आफूले सोचेर पनि हुँदैन रहेछ होइन, उनीहरूको सोख केमा छ, उसलाई ब्याङ्कर्स ब्याङ्कमा छ, अहिले ब्याङ्कमा छ।
हजुर। हो नि। ए
हुन त एडिटिङमा डिप्लोमा गराएको मैले, उसले इन्ट्रेस्ट देखाएन, ब्याङ्कतिर जागिर खान्छ ऊ।
ए हजुर। दाइ यो फोटोमा अलिकति एकछिन रोक्यौँ ल।
ए
यो फोटो जुन छ नि, यो पनि क्यारेक्टरकै हो फिल्मकै?
हजुर, यो क्यारेक्टरकै हो।
यो क्यारेक्टर चाहिँ मलाई कता कता मुख्य कुरो भन्ने हो कि जस्तो जस्तो महसुस गरेँ मैले, अनुमान लगाएँ हो त।
खै मलाई याद रहेन यो कुन युरा हजुर,
तपाईँको एउटा डायलग यति परिचित थियो कि मुख्य कुरो बसन्ते।
त्यो सम्झिनै पर्छ है, धेरै वर्ष भयो, 20-25 वर्ष भयो, सम्झिनै पर्छ त्यो कुन चाहिँको कुन।
हो हो। अब त्यहाँ जोडीको पनि फोटो, श्रीमतीलाई कसरी स्मरण गर्नुहुन्छ यो अलिकति?
हजुर, ए यो म जवान हुँदाखेरिको, म 25-26 वर्षको थिएँ क्या र यति बेला मैले के भन्छ अन्याय भन्ने फिल्म र वासुदेव भन्ने फिल्म गरिसकेको थिएँ।
तपाईँ तन्देर हुँदाखेरि त अर्कै देखिँदो रहेछ। हजुर। हजुर। म्यामलाई कसरी सम्झिनुहुन्छ? अब यो फिल्ममा उहाँको सपोर्ट नभए भए यो यात्रा अलिकति यहाँसम्म आउँदैन थियो होला।
हुँदै हुँदै अलिकति होइन, पाइलै चल्दैन थियो। त्यति उसले सपोर्ट नगरेको भएदेखि, उसले यो परिवार सम्हालेर नबसिदिएको भएदेखि सायद म दर्शकको सामु हुन्न थिएँ क्या र एउटा व्यापारीको छोरो एउटा पसल थापेर पसलमा घुमिरहेको हुन्थेँ क्या र।
हजुर।
त्यही हो। बसौँ, यता बसौँ न।
हुन्छ ल, बसेर। दाइ यो टिभीको विषयमा पनि भनिदिनु, टिभी त हेर्न कतिको समय जुर्छ हजुरलाई? यो टेलिभिजन त अचेल राख्ने मात्रै सजाउने मात्रै हुन्छ नि, यो यसो टेलिभिजन।
मेरो वास्तवमा तपाईँले ठिक कुरा गर्नुभयो। म यो के भन्छ युट्युब, मोबाइलबाट नै उ गर्छु, यतातिर ध्यान जान नै सकेको छैन।
जमाना कस्तो आयो है अहिले, सबैजना सबै कुरा मोबाइलभित्रै छ।
कुनै बेला गाउँमा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी हेर्न मकै अर्का घर मकै छोडाएर टिभी हेर्न गइन्थ्यो, त्यतिसम्म थियो होइन।
हो।
अब अहिले हेरिन्छ, कहिलेकाहीँ हेरिन्छ, परिवार बसेर। बसौँ न प्लिज।
हुन्छ। अनि यो गणेशको मूर्ति रहेछ, आस्था त्यो भएर राख्नुभयो कि यो अलिकति आकर्षणको लागि?
हजुर हजुर। होइन, म आस्तिक मान्छे नै हो, म भगवान्हरू मान्ने मान्छे हो।
हजुर।
अनि गणेशजीको चाहिँ मेरो विशेष हुन्छ, ऊ त्यहाँ भरि पनि गणेशजीहरू हुनुहुन्छ क्या त्यहाँ।
यो चाहिँ फ्याक्ट्री।
यो फ्याक्ट्री, फ्याक्ट्री के भन्ने कुटीर उद्योग।
अहिले चाहिँ बन्दै गरेर राख्नुभयो?
बन्दैछ। बेला बेलामा एउटा होटेलवालाको छ, बागमती स्विट भन्ने छ नि त्रिपुरेश्वरको, उसको निम्ति मात्रै यहाँ बनाइन्छु। त्यो आज मेरो छुट्टी हो, यो नयाँ फुर्सदमा म यी यस्तो पनि गरेर बस्छु।
ए, के के बन्छ दाइ यहाँ चाहिँ?
यसमा ऊ बटुको, प्लेट, थाल, पेपरको सबै बन्छ अहिले।
ए,
यो अटोमेटिक मेसिन हो, 1 2 3 वटा छ। यो सेमी अटो हो, यो ह्यान्डबाट यस्तो दुईटा उता पनि छ।
यस्तो प्लेटहरू यो मोमो खानालाई, कतै केही खानालाई होइन, पार्टी समारोहमा बढी युज हुन्छ। यो यो पुरानो एकदमै धेरै धेरै वर्षदेखि गर्नु भएको कि
यो मेरो यो घर बन्नुभन्दा अगाडिदेखि थियो, मतलब नेपालमै फर्स्ट गर्ने मात्रै म, अनि त्यहाँबाट अरूहरूले सुरु गर्छ अनि आफू बन्द गर्छ।
अर्को इन्कमको सोर्स पनि हजुरको यो पनि हो मुख्य?
यो पनि हो मेरो गिलासको थियो, यतापट्टि थियो सबै, मैले मेसिन सेसिन बेचेर पठाइदिएँ।
होइन।
गिलास र कन्टेनरको थियो यतापट्टि चाहिँ। अब यसलाई सिनेमामा उ गर्नलाई मैले यहाँ अनि यो फ्याक्ट्री चलाउँछु भनेर पनि आउँछ आउनु चाहिँ, तर अब यहाँ चाहिँ म एउटा सानो मिनी स्टुडियो जस्तो गर्ने सोच बनाइरहेको छु। अब यत्रो लगानी गरेर टहरो सहरो सबै तयार छ। अब यहाँ चाहिँ मेरो ऊ थियो त्यो।
यहाँ चाहिँ कति आना जग्गा छ?
यहाँ 8 आना छ।
यो चाहिँ जग्गा भाडामा लिनुभयो कि आफैले किन्नुभयो?
आफ्नै हो।
ए ल, चिया पनि आइपुग्यो, अब चिया तान्दै गफगाफ गरौँ होला।
लिनु प्लिज।
दाइ, अब चिया प्रेमी चाहिँ कतिको हो तपाईँ?
म चिया तपाईँहरूसँग भएर मात्रै साथ दिएको हो। बिहान 1 कप खान्छु।
हजुर।
अनि दिउँसो 1 कप खान्छु, त्यति हो।
ए, अहिले अब रोग व्याध त्यस्तो केही छ कि दाइ, के छ?
एजको हिसाबले प्रिकसन चाहिँ लिएको छु होइन, जस्तो मेरो फ्यामिली डिजिज हुन्छ नि, प्रेसर, मेरो मात्रै भनौँ नेपालीको अल नेपालीको प्रेसर सुगर त्यस्तो चाहिँ छैन, तर प्रिकसनको निम्ति चाहिँ म केही औषधि युज गर्छु।
अब तपाईँ यो उमेरमा पनि नेपालकै ठुलो जिल्ला डोल्पा पुग्नुभयो सुटिङको लागि, लाज शरणमको लागि।
पुग्यो,
त्यो यात्रा कठिन पनि थियो होला, अब एजको हिसाबले पनि अलिकति यात्रा कठिनाइ भयो होला, अलिकति स्मरण गरौँ न सुटिङका क्षणहरू।
सुटिङको क्षणहरू, सुटिङको त्यो माहौल फ्रेमभित्र छिर्दाखेरि त सबै बिर्सिन्छ नै।
हजुर।
कलाकारहरूले बिर्सिन्छन् पनि, तर त्यो ठाउँमा पुग्नु चाहिँ बाटो यस्तो एक्लास, मैले चाहिँ 35 डिग्रीसम्मको उकालोमा यसरी चढ्थेँ।
हजुर।
त्यो त कमसेकम 65 डिग्री खुट्टा हुन्थ्यो माथि उकालो चढ्दाखेरि होइन। अब डोल्पाको त्यो ताली गाउँ, दुरो गाउँ, नामै दुरो गाउँ, त्यहाँबाट पनि अरू अरू चाहिँ 2, 2.5, 3 घन्टामा पुगेका र मलाई 3.5 आधी घन्टा बेसी लाग्यो।
भनेको हिँडेर जानुपर्ने?
त्यो गाउँसम्म अब नेपालगञ्जबाट फ्लाइटबाट त्यो कर्णालीको एयरपोर्ट नाम के मैले बिर्सेँ त्यो एयरपोर्टको नाम, त्यहाँ एक त त्यो प्लेन चढेर त्यो ल्यान्ड गर्दाखेरि नै सातो गइसकेको थियो। त्यहाँ पुग्यो, प्लेन पुग्यो, एयरपोर्ट देखियो, एयरपोर्ट बन्द भयो भन्यो, अनि प्लेन घुमाउन थालेको थियो, फेरि फर्किन थालेको थियो, अनि फेरि खुल्यो भन्यो, अनि त्यहाँ गएर ल्यान्ड भयो। त्यहाँबाट के भन्छ उसमा चढियो, के त्यो अफ रोड, एकदमै अफ रोड पनि नभन्नु, डेन्जर रोड भन्छु। त्यो रोडमा बोलेरोबाट कमसेकम 1.5-2 घन्टा लगाएर माथि एउटा गाउँमा पुग्यौँ। त्यहाँबाट अनि पैदल कमसेकम 3.5 घन्टा जति मलाई लाग्यो माथि। अनि त्यहाँ बसाइ पनि अचम्मको थियो, गोठमा बस्नुपर्ने। प्रोडक्सनले जति सक्दो कोसिस त गरेको हो, त्यही पनि गाह्रो चाहिँ साह्रै गाह्रो।
सानो सानो हट जस्तो, त्यो बाख्रा खोर भनौँ न, हो त्यस्तो 8-10वटा थियो। त्यो हाम्रो उसमा पनि देख्न सक्नुहुन्छ, सुटिङ उसमा पनि, त्यो सिनेमामा पनि देख्न सक्नुहुन्छ।
भनेको त्यहाँ घरहरू नभएर?
घरहरू नभएर त्यो गोठ गोठ भन्थ्यो। म त गोठ, पूर्वतिरको गोठ अलि हाइटै हुन्छ, त्यो त बाख्रा अट्ने जस्तो किसिमको थियो क्या, हुन चाहिँ ढुङ्गै ढुङ्गाको। अनि त्यहाँभित्र यसरी टाउको निहुराएर, ढोका पनि सानो, त्यहाँभित्र छिर्ने अनि त्यहाँ बस्ने। अब शीत चुहेको चुहे, चिसो त्यस्तै, लगभग 100 फोस्कुन्डोको रेन्ज हाइटमा थियो त्यो ठाउँ।
हजुर।
त्यहाँ जाँदाखेरि गाह्रो हुन्थ्यो, राति सुत्दाखेरि गाह्रो हुन्थ्यो, तर फेरि दिउँसो सुटिङ हुन्थ्यो, सबै तात्तिन्थ्यो, ऊ गर्थ्यो, त्यसरी सुटिङ गरियो त्यो। त्यस्तो मलाई चाहिँ तकलिफ किन भएन भनेदेखि म अलि बिहान अलि हिँड्ने गर्छु, 8-10 किलोमिटर हिँड्छु। फेरि मेरो घरको एरिया पनि अलि पहाडी वातावरण छ, अनि म त्यहाँ जाने भनेर पहिल्यै पहाड पहाड उकालो उकालो हिँड्ने गरेको थिएँ क्या।
कति दिन बस्नुभयो दाइ डोल्पा?
म बस्न चाहिँ त्यहाँ 20 दिन जति बसेँ क्या, 20-21 दिन नै लाग्छ त्यहाँ।
अब नयाँ कलाकारहरूसँगको त्यो सहकार्य गर्दाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ?
कलाकार जहाँ पनि घोलिन्छ कि, कलाकारलाई म पानी भन्छु, जुन रङ राख्यो भने पनि त्यही रङ हुन्छ। नयाँ कलाकारहरू गजब गजबका थिए, पोख्त पोख्त, उनीहरूसँग काम गर्दाखेरि केही मैले पनि सिक्न पाएँ। रमाइलो हो वातावरण चाहिँ, रमाइलो थियो, परिवार जस्तो।
दाइ, लाज शरणको डाइलग केही याद छ भने अलिकति दर्शकलाई। हुन त अब फागुन 14 मा सबै कुरा सिनेमा हेरेपछि अझ छर्लङ्ग हुन्छ, तर चटनी जस्तो।
मलाई एउटा गाह्रो भएको डायलग चाहिँ छ, सुनौ है त।
हुन्छ।
त्यो कर्णालीको राम्रो बखान गरेको, अलिकति त्यो भाषा मिसिएको छ यसमा। आहा हा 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 हा, कैतो सुन्दर हाम्रो कर्णाली, स्वर्गको टुक्रो टपलक्कै झर्या जैथो। अब मान्छेहरूको वैरो लाग्ने छन्, व्यापार बढ्ने छ, पैसो आउने छन्, गरिबी दुःख भोक शोक सबै जान्या छन् भनिकन यो चन्द्रबहादुर मन्त्रीको ठोकुवा भयो लौका। यो एउटा थियो, मलाई बडा कठिन भएको थियो, अहिले पनि मिलाउन मैले सकिरहेको छैन, तर डबमा धेरै कोसिस गरेको छु मैले, र हाम्रो कुमार डाइरेक्टर साहेबले पनि बडा मेहनत साथ गराउनु भएको छ, कोसिस जारी छ।
दाइ, अब हास्य कलाकारहरूको त्यो अलिकति बाहुल्यता भावनाले सुटिङ सेटमा अब अलिकति हाँसी मजाक कतिको चल्थ्यो, उहाँहरूले कतिको हँसाउनुहुन्थ्यो?
हँसाउनुहुन्थ्यो नि गजब। त्यही हँसाएर त्यही रमाइलो वातावरण भएर त 20-22 दिनसम्म यो लगभग 69 वर्षको मान्छे, बुढो चाहिँ भनि नहालौँ होइन, मान्छे त्यहाँ टिकियो, रमाइलो भएको थियो। तर त्यही पनि यो कथामा चाहिँ उहाँहरूको त्यो हास्य ऊ छैन, वातावरण नै त्यो हाँस्नुपर्ने स्थिति छ, मुख बङ्ग्याएर ऊ गरेर हँसाएको चाहिँ छैन यसमा।
हजुर। दाइले पछिल्लो समय नेपाली फिल्महरू कतिको हेर्नु भएको छ? समय त्यस्तो मिल्छ फिल्म हेर्न, हल सल जाने यताउता?
हल म एक दुईवटा गएको छु। अब यो सिनेमामा आएपछि नै भनौँ न, अगाडि त अलि व्यस्तताले गर्दाखेरि हल हेरिँदैन थियो, युट्युबमा हेर्ने त्यो हेरिन्थ्यो। मैले एक दुईवटा सिनेमा चाहिँ हेरेको छु। महापुरुष भन्ने हाम्रो उहाँको हरिवंशजीको, अनि एउटा हाम्रो कुमारजीले नै लिएर जानुभएको छ, नयाँ सिनेमा हेरौँ दाई भनेर।
हजुर।
अनि हिन्दी सिनेमा हेर्ने भन्न गएको, मलाई यसो सोचेँ अब नेपाली सिनेमामा लाग्दैछु भनेदेखि एउटा नेपाली सिनेमा हेरौँ न त भनेर सतीदेवी भन्ने हेरेको छु।
हजुर।
कन्टेन्ट मलाई मन परेको थियो त्यो।
अब अहिले हाम्रा नयाँ कलाकारहरूले गरेको कामको चर्चा चाहिँ सोसियल मिडियाहरूमा धेरै हुने गरेको छ। अब त्यति बेला चाहिँ मिडिया नै कम थियो हजुरको जमानामा, अहिले चाहिँ अब चाँडै अडियन्समा पुग्ने र प्रतिक्रिया छिट्टै प्राप्त हुने अवस्था छ।
हो, त्यो हो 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 हो।
अनमोल, प्रदीप, पल शाह जस्ता कलाकारहरूको त्यो काम चर्चा टिकटकतिर यसो क्लिपहरू हेर्नुभयो होला नि बेला बखत, कस्तो लाग्छ उहाँको त्यो ख्याति चर्चा जुन रूपमा आउँछ नि?
हेरेको छु, हेरेको छु, हेरेको छु। एकदम एउटा कलाकारले ख्याति प्राप्त गरेको मात्रै देख्छौँ हामीले। उहाँहरूले त्यसको पछाडि गर्नुभएको मेहनत ऊहरू देखेको हुँदैनौँ, होइन। उहाँहरूले मलाई लाग्छ, जहाँसम्म लाग्छ धेरै मेहनत गरेर त्यो ठाउँसम्म पुग्नु भएको हो। फ्यान भन्ने एउटा ग्रुप पनि हुन्छ, होइन, मन पराउने भने पनि भयो। अनि कतिलाई सिनेमा, नेपाली सिनेमाप्रति खालि कुरा काट्न मात्रै आउँछ, होइन, कुरा नकाटेर त्यो हेरेर चाहिँ भनेकोदेखि राम्रो हुन्थ्यो। सबै कलाकारहरू एक से एक छन् अहिले, होइन। हाम्रो बेलामा पनि थियो, तर त्यति बेला अलि लाइटली लिन्थे कलाकारहरूले, अलि लाइटली नै लिन्थ्यो। डाइरेक्टरले गराइदिइहाल्छ नि, हामी गरिहाल्ने हो नि, डाइरेक्टरले भनेको जस्तो गरिदियो भइगयो नि भन्नु। अनि कति डाइरेक्टरहरू लिइहालेँ गऱ्यो, ल ठिक छ ठिक छ दाइ, ठिक छ ठिक छ भन्ने पनि थियो। तर अहिले चाहिँ त्यो छैन नि। यो माहौलमा पर्फेक्सन आर्टिस्टले दिनै पर्छ, डाइरेक्टरले त्यो लिन खोज्छ खोज्छ, त्यसमा पास भएर यो ठाउँमा पुग्नु उहाँहरूको त ठुलो कडा मेहनतको फल नै हो जस्तो लाग्छ मलाई।
अहिलेको नयाँ नायिकाहरूलाई कतिको चिन्नुहुन्छ?
नयाँ नायिकाहरू भन्दाखेरि नामले त्यति साह्रो चिनिँदैन, होइन, धेरै जसो चिन्छु।
हजुर,
के शिवाकोटी
वर्षा शिवाकोटी,
एकजना, होइन, अनि अर्को मिश्र समथिङ
मिश्र
पाण्डे, पाण्डे कि पन्त के,
पन्त होला, सुरक्षा
सुरक्षा पन्त,
सुरक्षा पन्त, अनि अर्को केकी, होइन, अनि अर्को एकजना उस गीतहरूमा पनि खुब आउनुहुन्छ नि, स्वस्तिमा खड्का एकजना त भइहाल्नुभयो, अनि अर्को एकजना अलि हाइट भएको
स्वस्तिमा
प्रियङ्का कार्की।
आँचल।
प्रियङ्का कार्की हो। यिनीहरू चिन्छु म, राम्रो गर्नुहुन्छ उहाँहरूले, राम्रो लाग्छ।
दाइ, अब पारिश्रमिकको चर्चा पछिल्लो समय चाहिँ राम्रो एउटा चाहिँ चर्चाको विषय पनि बनेको, किन भन्दा पहिला चाहिँ यो चाहिँ रहरको पेसा थियो, अहिले चाहिँ व्यावसायिकरण भएर म यति लिन्छु अनि मात्रै गर्छु भन्ने अवस्था आएको छ र त्यो अनुसारको निर्माताले दिएको पनि अवस्था छ भन्छन्। हजुरले लासरणम चलचित्र गर्दाखेरि पारिश्रमिक जुन पाउनुभयो त्यसमा के भन्नुहुन्छ? त्यसको त्यो कुनै समय हजुरले 1.5 लाखसम्म लिएर पनि गर्नुभएको थियो।
हजुर, अब त्यो 1.5 लाखको तुलना अहिले गर्नै मिल्दैन। जति बेला यो घर लिँदाखेरि मैले 1,40,000 आनामा यो ल्यान्ड लिएको थिएँ आनाको, अहिले यो ल्यान्डको 40 लाख छ। इक्विभ्यालेन्ट हेर्ने हो भनेदेखि पहिलाको नै धेरै थियो इक्विभ्यालेन्टको हिसाबमा।
हो,
भलै के भन्छ तपाईँको जुनियर आर्टिस्टहरूको कम थियो क्यार, होइन, सर्भाइभ गर्न पनि गाह्रो परिस्थिति थियो त्यति बेला। र त्यति बेलाका ती जुनियर आर्टिस्टहरू अहिले सिनियर सिनियर भइसकेका छन्। उहाँहरूले त्यति बेला यसैलाई चाहिँ पेसा बनाएर यसैले घर परिवार चलाउँछु भन्ने परिस्थिति स्थिति नै थिएन। त्यो स्थिति चाहिँ अहिले आएको हो, सही सत्य कुरा चाहिँ त्यो हो। तर जस्तो रेट जुन भन्यो, म यति लिन्छु अनि मात्रै आउँछु अनि मात्रै गर्छु भन्ने हाम्रो बेलामा पनि थियो। तर त्यसको निम्ति जसरी पछाडि मेहनत छ त्यसमा भर पर्ने कुरो हो। मेहनत गरेर त्यो ठाउँ पुगेको छ भनेदेखि त उसको अधिकारै हो, म यति लिएँ भनेदेखि म सर्भाइभ हुन सक्छु। अनि अर्को चिज के हुन्छ भनेदेखि आफ्नो लुज पनि हुनु भएन आर्टिस्ट, त्यति लुज पनि जहाँ पायो त्यहीँ जाने, जहाँ पायो त्यहीँ ऊ गर्ने, त्यो पनि हुनु भएन। फेरि आर्टिस्ट भनेपछि पर्दाभित्र बस्ने मान्छे हो, जनरल मासमा जान पनि उसलाई गाह्रो हुन्छ। त्यो सर्भाइभ गर्न पनि त उसले केही ऊ त चाहियो। अब सानो चिया पसलमा या पिउने पिलाउने कुरा नै आउला अरे, मान्छे त हो, एउटा भट्टीमा गएर उसले लिनु त भएन होइन, त्यहाँ वातावरण नै अर्कै हुन्छ।
हजुर,
अनि त्यो नजानुको अर्थ फेरि ऊ मै हुँ भनेर नगएको होइन। जति पर्दा पछाडि त्यो क्यारेक्टरहरू बस्यो त्यति नै प्रोड्युसरलाई फाइदा हुन्छ। जनरल बाटोमा हिँडिरहेछ, हिरो मान्छे बाटोमा ल्यान्थ्याङ ल्यान्थ्याङ हिँडिरहेछ, न ड्रेसअप छ न ऊ छ न केही छ भनेपछि उसको ग्ल्यामर त रहँदैन नि। अनि केही छोप्नको निम्ति भए पनि उसले केही चाह राख्छ होइन, त्यो बाँच्नको निम्ति। उसको बाँच्ने तरिकै अलग्गै छ, जनरल मान्छे बाँच्ने तरिकै अलग छ। त्यसैले उसले डिमान्ड गर्नु ठुलो कुरो होइन। अब त्यो डिमान्ड गर्ने औकातमा पुग्नु पर्यो नि। डिमान्ड गर्ने औकातमा नपुगिकन जसले हाँक्छ ऊ त वास्तवमा साँच्चैको आर्टिस्ट होइन रहेछ नि।
दाइले 10 वर्षपछि ठुलो पर्दामा फर्काउने कुमार कटेलले डिमान्ड राम्रै दिएर चाहिँ चित्त बुझाउनु भयो अथवा यहाँले डिमान्ड गर्नुभयो, के छ?
होइन, म सिनेमामा त्यसरी डिमान्ड गर्दिनँ। मलाई स्टोरी मन पर्नुपर्छ, मेरो समय मिल्नुपर्छ, अनि त्यहाँपछिबाट आउँछ रेमुनेसनको कुरा आउँछ होइन। अब जस्तो भनौँ न, म पर डे म के भन्छ अहिले केही पनि नगर्दाखेरि पनि 20-25 हजार रुपियाँ मेरो आफ्नो स्रोतबाट मेरो आम्दानी छ। त्यो हिसाबले मैले चित्त बुझाएको छु कुमारजीको उसमा। मैले यति उति केही पनि भनिनँ, उहाँले मलाई सम्मान गर्नुभयो, सम्मानित रकम उहाँले उपलब्ध गराउने बाचा गर्नुभयो। त्यो सम्मानित रकम भन्दा तल भए पनि केही थिएन, माथि भए पनि केही थिएन। मन परिसक्यो, मन परेपछि पर्यो पर्यो त्यो।
दाइ अब अलिकति घरको कुरा गरौँ ल।
हजुर हजुर।
अब घर भनेको चाहिँ उपत्यका बाहिरबाट आउनेका लागि चाहिँ एउटा सपना पनि हो।
हजुर।
किन भन्दा आफ्नो जन्मस्थानको माया त हुन्छ नै, तर जहाँ सङ्घर्ष गर्यो, जहाँ आफ्नो समय धेरै व्यतीत भयो, त्यहाँ एउटा निवास पनि भइदियोस् भन्ने हुन्छ।
अवश्य।
दाइको त जन्म विराटनगर, अब बाल्यकाल त्यहीँ बित्यो, तपाईँ जवान भएरै आउनुभयो काठमाडौँ।
विराटनगर हो, त्यहीँ बित्यो।
काठमाडौँको पहिलो अनुभव सुनाउनु न, त्यो कोठामा बस्ने स्थिति कस्तो थियो, कति तिर्नु पर्थ्यो त्यति बेला, कोठा भाडा भन्ने हुन्थ्यो कि हुन्न थियो त्यति बेला?
खास म विराटनगरमा म्युजिक, मलाई म्युजिक डाइरेक्टर भनेर चिन्थे होइन।
ए हजुर।
म जस्तो स्टेज गर्थेँ, त्यहाँ स्टेजमा कार्यक्रमहरू गर्थेँ। रोग त लागिसकेको थियो कलाकारिताको। अनि म वाणिज्य ब्याङ्कमा आबद्ध भएको थिएँ।
हजुर।
अनि त्यहाँ मेरो एउटा हाकिम हुनुहुन्थ्यो, अहिले उहाँ बित्नुभयो। जुन पहिलो यो इलेक्सन भएको थियो, खड्ग चिन्ह लिएर उहाँ नेवार समुदायको ऊ भएर उठ्नुभएको थियो। उहाँले के भन्नुभयो भनेदेखि, मुकुन्द तिमी त काठमाडौँ जानुपर्ने। अनि म यसै त जान सक्दिनँ, एक त मेरो बा यो लाइनमा लागेकै उसलाई मन परेको छैन, पैसा दिने त कुरै भएन, अनि सरले मिलाइदिनुहोस् न त भनेर उहाँले नै मलाई वाणिज्य ब्याङ्कमा जागिर खाएको मान्छेलाई सरुवा गरेर काठमाडौँ ल्याउनु भएको थियो। त्यति बेला मेरो तलब 330 रुपियाँ थियो। म सहायक ख भनिन्थ्यो, हेड असिस्टेन्टभन्दा तल्लो, अनि एउटा सहायक ग हुन्थ्यो। आउनु त आएँ काठमाडौँमा, अब डेरामा जिन्दगीमा बसेको थिइनँ म। डेरा खोज्ने क्रममा एउटा साथीले मलाई डेरा खोजिदिनु भयो 125 रुपियाँ।
ए
चिकामुगल भन्ने ठाउँमा 125 रुपियाँमा म डेरामा बसेको थिएँ।
यो कति सालको कुरा होला?
यो त्यही 35-36 सालतिरको कुरा हो। 125 रुपियाँ थियो। अनि मैले चाहिँ घाम लाग्ने कोठा खोजेको थिएँ। उनीहरूले छिडी छिडी भन्थ्यो, मलाई त छिडी भनेकै थाहा थिएन, हाम्रो उतातिर त छिडी भन्दैन। अनि ल ठिक छ, कोठा ठिक छ, घाम लाग्छ, यहीँ बस्ने भनेर 125मा बसेको थिएँ म।
रुम पार्टनर थियो कि एक्लै बस्नुभयो?
म पहिला रुम पार्टनर लिएर बस्ने खोजेको थिएँ। अनि रुम पार्टनर बस्ने भने एक दिन चाहिँ बस्यो, भोलिपल्ट सरुवा भयो, ऊ गयो, एक्लै बसेँ म।
जीवनकालमा कतिवटा जति कोठा सर्रिएछ?
म त्यति सरिराख्ने मान्छे होइन, पेसागत रूपमा पनि त्यति सर्दिनँ होइन।
हजुर।
त्यो हिसाबले त्यहाँ एक ठाउँमा बसेँ। अनि त्यहाँबाट भीमसेन थानमा एक ठाउँमा बसेँ।
चिकमुगल, भीमसेन थान, अनि त्यहाँबाट एकैचोटि हात्तीवन गएर बसेँ।
हजुर।
अनि त्रिपुरेश्वरमा एउटा सानो बन्दोबस्त गरेको थिएँ, त्यहाँ बसेँ। त्यो चाहिँ डेरा भन्नु मिल्दैन त्रिपुरेश्वरको चाहिँ, घरै होइन, त्यो लिज जस्तो उ गरेर यति पैसा दियो, बनाउनु चाहिँ आफैले बनाएँ होइन, तर यति पैसा भाडा नलिने, आफ्नै घर।
घरै बनाउनु भयो? ए अँ ए अँ
त्यो बुद्धि पुऱ्याएको भए आफ्नै हुन्थ्यो क्यारे, म त्यतातिर तर्कुले लगाउनु नजान्ने।
अँ
त्यहाँ बनाएर बसेको थिएँ। त्यहाँ 4, 5, 6 वर्ष जति बसेँ। अनि पछि उहाँले रकम दिनुभयो मेरो, अनि गएर हात्तीवन बसेँ।
हजुर।
हात्तीवनमा टिक्न नसकेर अनि यहाँ लिएको थियो सानो टुक्रा, अनि यहाँ चाहिँ आनन्द पिसफुल भएर यहाँ बसेँ।
अँ
त्यति हो, डेरा त्यति सरिएन भनौँ न।
यहाँ घर बनाएको कति भयो?
यहाँ 17-18 वर्ष भयो क्यार।
कति आना छ दाइ यो जग्गा?
यो 5 आना छ यहाँ।
5 आनामा घर बनाउनु भयो।
हजुर।
अब त्यति बेला त सस्तो सस्तै थियो होला जग्गाको रेट यहाँ।
मैले लगभग मलाई 1,40,000 जस्तो लाग्छ आनाको।
1,40,000।
हजुर हजुर।
अहिले कति छ दाइ यहाँ आनाको?
मैले 2-3 वर्ष अगाडि यहाँ छेउमै लिएको छु मेरो फ्याक्ट्रीको लागि भनेर 7 आना, त्यति बेला 28 लाखमा लिएको हो।
28 लाख। अब घर बनाउने मान्छेको सपना हुन्छ, हजुरले घर पनि बनाउनु भयो यहाँ, परिवार एउटा समग्र बसिरहँदाखेरि शान्त पनि लाग्यो हामीलाई होइन, अलि भित्र पनि छ।
हजुर। भित्र छ, आनन्द छ, रेसिडेन्ट
अनि छिमेकीहरूको रेस्पोन्स कस्तो हुन्छ? छिमेकी कस्तो पाउनु भएको छ?
एकदम रमाइलो हुनुहुन्छ उहाँहरू होइन, सहयोगी।
हजुर, कतिको सहयोगी हुनुहुन्छ?
यो जस्तो म यहाँ बस्दाखेरि त कोही पनि हुनुहुन्न थियो होइन, म एक्लै थिएँ यहाँ। अनि एकजना आउनुभयो, खुसी लाग्यो, ए आयो भनेर, अर्को आयो, अर्को आयो, गर्दा गर्दै अहिले 40-50 घर बनिसकेको छ। उहाँहरूलाई पनि म सम्मान गर्छु। उहाँहरूले ताली त हो नि, दुईवटा हात बज्यो भनेदेखि।
हो दा, अब यो घर कति तलाको बनाउनु भयो ठ्याक्कै?
यो मैले स्टार्टिङ मेरो सिनेमाले दिएको चाहिँ यो भुइँको हो होइन, सिनेमाले दिएको यो भुइँको घर। अनि यहाँबाट माथि चाहिँ मैले 10 वर्ष लाग्यो यो माथि थप्नलाई।
ए 10 वर्ष लाग्यो। अँ अँ
2.5 तल्ला छ यो एरियामा, 2.5 तल्लाभन्दा बेसी बनाउन पाइँदैन, रेसिडेन्सियल एरिया हो, 2.5 तल्ला छ।
बनाउन पाइँदैन पनि होला। अब अहिले भ्यालुएसन गर्ने हो भने 5 आना 2.5 तलाको घरलाई त यहाँ त महँगै पर्छ होला।
खै मैले त्यो भ्यालुएसन गरेको पनि छैन होइन,
हजुर
त्यो लाइन पनि होइन, बस्नलाई एउटा सानो बनाएको थिएँ। पहिला त मेरो यहाँ सानो फ्याक्ट्री राखेको थिएँ, म धाउँथेँ, हात्तीवनबाट धाउँथेँ।
हजुर।
अनि यसो त्यहाँ त्यो डेरा जस्तो थियो, अनि यसो सोचेँ डेरा त डेरै हो नि, सबैले भोग्नु भएको होला होइन, डेरा डेरै हो।
हो नि, हो।
अनि एउटा झाप्रो भए पनि राख्छु भनेर मैले यत्रो ठुलो सोचेको थिइनँ। दुईवटा कोठा यहाँ निकाल्छु, अगाडि चाहिँ फ्याक्ट्री हो, बेला बेला सुटिङ गर्न गइहाल्छु, केटाहरूले चलाइहाल्छ, आएर टाउको लुकाउने ठाउँ भनेर गरेको थिएँ। अनि गर्दा गर्दै 3वटा पोल गाडौँ न यहाँ, चारवटा कोठा जस्तो भइहाल्छ नि भनेर अनि यो गरेको हो। खोज्दै ल्याउँदै टाल्दै गर्दै बनाएको घर।
अब अहिले त घरकै मात्रै अब करोडौँ मूल्य पर्छ भन्छन् होइन, 2-3 करोड त अहिले पनि यो एरियामा किनबेच चल्यो भने त पर्छ होला।
पर्ला अब भनौँ न, अब 40 लाख जति त आनाको छ होइन, 5 आना छ।
अब 5 आना भनेपछि त्यहीँ 2 करोड गइहाल्यो।
हजुर,
अब घर निर्माणका लागि फेरि 1-2 करोड छुट्याउनु परि नै गयो।
पऱ्यो पऱ्यो,
भनेपछि अहिले सामान्य वासस्थानको लागि पनि 2-3 करोड घटी त काठमाडौँमा गाह्रो छ।
गाह्रो छ। अब त्यति बेला मैले यो जग उ गरेर गर्दाखेरि जम्मा 9 लाखमा सिद्ध्याएको हो, तल्लो ऊ 9 लाखमा सिद्ध्याएको।
हजुर। दाइले यो सिनेमाबाट एक तला भुइँ तलाको कुरा गर्नुभयो, सिनेमा गरेर पनि घर निर्माणका लागि त एउटा प्रयास गर्ने पनि सकिँदो रहेछ भन्ने उदाहरण पनि हो नि।
त्यति बेला पनि सकिन्थ्यो, अहिले अलिक सजिलो भएको छ सक्नलाई होइन।
हजुर।
त्यति बेला चाहिँ चन्दामाया जस्तो गर्नु पर्थ्यो प्रड्युसरसँग, आफ्नै मेहनतको पैसा। अहिले चाहिँ त्यो पर्दैन रहेछ भन्ने मलाई यही जेपिटी कम्पनीबाट थाहा भयो। नभए पहिला चाहिँ अलिक चन्दै माग्नुपर्ने जस्तो, ढाँट्नुपर्ने, डेरावालले त मलाई साह्रै दुःख दियो लौ न भन्यो, कहिले कहिले सन्चो छैन त्यो डाक्टरलाई पैसा दिनुपर्ने, आफ्नै पैसा माग्दाखेरि त्यसो समेत गर्नु पर्थ्यो। अनि काहीँ काहीँ त कुटु दिन्छस् कि दिन्नस् भन्नुपर्ने पनि स्थिति हुन्थ्यो। तर अहिले चाहिँ त्यो छैन रहेछ, खुसी लाग्यो।
अब मानिसका अनेक सपना हुन्छन्, दाइको कुनै त्यस्ता अधुरा सपना जुन अब म पुरा गर्न पाए हुन्थ्यो, उत्तरार्धमा आए पनि म पुरा चाहिँ यो गर्छु है भन्ने केही त्यस्तो छ?
एउटा कलाकारको रूपले सोच्दाखेरि अभिनयको फाँटमा चाहिँ मैले केही पनि गर्न सकेको छुइनँ। कुनै यस्तो क्यारेक्टर होस् जो फ्रन्टमा होस् होइन, त्यस्तो क्यारेक्टर गर्ने सोख छ। र अर्को अनि एउटा मैले वचन पनि लिएको छु आफूले आफैसँग, जबसम्म यो देशभरि म घुम्दिनँ तबसम्म समुद्र काटेर विदेश जान्न, त्यो चाहिँ मेरो एउटा अठोट छ। त्यो सिलसिलामा पूर्व मेचीदेखि कर्णालीसम्म गएँ, महाकाली पनि गएँ। अब माथि मलाई जानु छ, अनि गएपछि चाइना घुम्ने चाहिँ मेरो इच्छा छ, एकदम रिमोट चाइना, फेरि त्यो ठुलो चाइना होइन।
हजुर दाइ, अब म सरसर्ती केही व्यक्तिको नाम लिन्छु, एक लाइनमा उहाँलाई सट्ट सम्झिँदाखेरि दाइको दिमागमा चाहिँ नि होइन।
मेरो बेलाको भन्नुहोस् फेरि, अहिलेकोमा चाहिँ म अलि कमजोर छु।
अब राजेश हमाललाई कसरी सम्झिनुहुन्छ तपाईँ?
राजेश हमाल एउटा जेन्टल हिरो हो, एकदम भलाद्मी व्यक्ति हो र कुनै बेला नेपाली सिनेमालाई काँधमा बोकेर हिँड्ने क्षमता भएको नायक हो।
गौरी मल्ल,
गौरी मल्ल अभिनयको लागि लिजेन्ड हो।
शिवश्रेष्ठ,
शिवश्रेष्ठ दाई मभन्दा सिनियर हुनुपर्छ, सम्मान गर्नुपर्छ। उहाँ अभिनय र नेपालमा एक्सन सिनेमाको त्यति बेलाको उहाँ किङ हो।
मिथिला शर्मा,
मिथिला शर्मा राम्रो अभिनय गर्ने राम्रो नृत्याङ्गना हुन्।
Bhuwan KC,
Bhuwan KC lovely my dear Romeo टाइपको हिरो हो।
Karishma Manandhar,
Karishma Manandhar beauty क्विनमा राख्छु म उहाँलाई। अभिनय त उहाँमा छ नै, राम्री पनि त्यत्तिकै र कहिले बुढी नहुने अभिनेत्री।
निखिल उप्रेती,
उहाँ के भन्छ दिमाग चलाउन सक्ने smart hero.
Rekha Thapa,
Rekha Thapa bold र अभिनय गर्ने नृत्याङ्गना।
दिलीप रायमाझी,
दिलीप रायमाझी अभिनय पनि त्यत्तिकै निखारिएको, नृत्यमा पनि त्यत्तिकै ऊ र सबसँग घुलमिल गर्न सक्ने क्यापेसिटी भएको हिरो।
राजेन्द्र खड्गी।
राजेन्द्र खड्गी बोल्ड, अलिक बेसी बोल्छ,
अहिले पछिल्लो समय कि पहिलेदेखि?
पहिला अलिअलि थियो, अहिले अलिअलि धेरै ऊ गर्दैछ, त्यो पनि राम्रो हो। अहिलेको जमानै बोल्नेको पिठो बिक्ने जस्तो लाग्यो क्या।
विराज भट्ट।
विराज भट्टसँग त्यति म नजिक छैन, एउटा दुईवटा सिनेमा काम गरेका र साइलेन्ट व्यक्ति जस्तो देखेँ मैले, त्यसमा चाहिँ सङ्गत त्यति गर्न पाएको छैन।
अब दाइलाई म केही आवाजहरू निकाल्छु, कतिको चिन्नुहुन्छ यसो ट्राई गरौँ ल।
ल
अब त्यो जुनसुकै क्षेत्रको नि पर्न सक्छ है दाइ।
अँ अँ
ए बाबा भन्दाखेरि मुकुन्द श्रेष्ठ भनेको त राम्रो कलाकार हो यार।
आहा, तपाईँ त राम्रो क्यारिकेचर गर्ने क्षमता भएको आर्टिस्ट हुनुहुँदो रहेछ। उहाँ हाम्रो के भन्छ देशको पहिला गृहमन्त्री हुनुहुन्थ्यो, पछि गएर 6 चोटि समेत हुने सुरमा हिँड्नुभएको शेरबहादुर देउवाजी।
होइन, अचेल फिल्महरू हेर्छु, पुरै ग्ल्यामरस छ। पहिलाको फिल्म हेर्दाखेरि मुकुन्द श्रेष्ठले धेरैलाई तर्साउने गरेको, डराउने गरेको, बलात्कार पनि गरेर हिँडेको पाउँथे।
अब उहाँ उहाँ भनेको चाहिँ वास्तवमा देशलाई माया गर्ने व्यक्तित्व हुनुहुन्थ्यो है।
अब
पर्सनल उहाँ एकदमै राम्रो मान्छे हो र बोल्ड निर्णय गर्न सक्ने क्षमता भएको हाल प्रधानमन्त्री हुनुहुन्छ।
अब अर्को है त दाइ, उहाँको नाम पनि भन्नु केपी ओली होइन, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
केपी ओली।
मने जुङ्गा हेर्दा ठ्याक्कै मेरै टाइपको छ, यो कपी हो कि फोटोकपी हो, म अन्यलमा परेँ।
मलाई पनि त्यसै भन्थ्यो है। तर म चाहिँ पहिला मिमिक्री डाइलेग होइन, फेसियल मिमिक्री गर्ने आर्टिस्ट पनि थिएँ।
ए हजुर,
जस्तो अहिले त भोइसबाट गर्छ, हामी चाहिँ स्टेजमा अनुहार नै त्यो बनाएर गर्थ्यौँ लाइटिङको उसबाट होइन।
हो हो, अँ अँ
म जस्तो केपी बा जस्तो पनि देखाउन सकिन्थ्यो।
अँ
अब सिधै के कुरा गर्ने, हाम्रो पुष्पकमल दाहाल सर
भेट्नु भएको छ हजुरले?
भेटेको छुइनँ, उस इन्टरभ्यूहरूमा धेरै टिभीमा चाहिँ भेटेको छु।
अँ
प्रत्यक्ष चाहिँ म अलि यहाँबाट अलि अनभिज्ञ नै छु।
अँ
त्यो हो।
कतिले भन्छन् होला ठ्याक्क पहिलो झलक देख्दाखेरि चाहिँ चस्मा तपाईँको, जुङ्गा तपाईँको र हेयर स्टाइल पनि, अब उहाँको पनि कपाल झर्दै झर्दै गएको छ होइन, ठ्याक्क पहिलो मुहार चाहिँ प्रचण्डको लुक्स देखिन्छ भनेर पनि भन्छन् होला नि, झोकिन्छन् पनि भन्छ है कतिपय मान्छेहरू त।
हो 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 भन्छन्, जोकिन्छन्। कुनै कुनै लुक्समा मलाई केपी बा जस्तो उ गरेर पनि भन्छ होइन, सम्माननीय शेरबहादुरज्यू जस्तो पनि भन्छ।
हजुर।
मतलब आर्टिस्ट हो, यो बादल जस्तो हुनुपर्छ जस्तो लाग्छ क्या। बादल एउटा कल्पनाशील व्यक्तिले त्यो बादल हेर्दाखेरि कहिले हात्ती जस्तो देख्छ, बादललाई हेरिराख्यो भने कहिले भगवान् जस्तो देख्छ, कहिले सुँड निक्ले गणेशजी जस्तो देख्छ। त्यो आर्टिस्ट हो र कल्पना गर्ने व्यक्तिले हेरिदिने आँखामा भर पर्छ।
तपाईँ त कलाकार पनि गर्नुहुन्छ नि त, कलाकार चिन्नुहुन्छ नि त।
अनि तब
अब दाइलाई अर्को एउटा ट्राई गरौँ। म के भन्छु भने पहिला पहिला फिल्म मैले पनि हेरेको हुँ, राम्रै राम्रै लाग्थ्यो, तर अहिले विभिन्न मन्दिरमा गएर पूजाआजामा व्यस्त हुँदा फिल्म हेर्न पाएको छैन, तर मलाई मुकुन्द श्रेष्ठको अभिनय चाहिँ बबालै लाग्छ।
यहाँ चाहिँ म अलिक कन्फ्युज हुँदैछु। एकदम सुनिएको भर्सन हो, सुनिएको टोन हो,
अँ अँ
अनभिज्ञता छु। अब जसको भर्सन उहाँले सुनाउनु भयो उहाँले चाहिँ माफ गर्नु होला, सम्झिने कोसिस गर्छु।
अब अँ अझ क्लियर आएन है क्या, फेरि एकचोटि ट्राई गरौँ है त। म के भन्छु भने मुकुन्द श्रेष्ठ भनेको सशक्त कलाकार हुनुहुन्छ।
ओहो हो हो हो, हाम्रै विराटनगर नि, हाम्रै विराटनगर जस्तो लाग्यो मलाई।
को पर्नुभयो त?
बोल्ड डिसिजन गर्ने, मान्छेहरूलाई बोलेपछि गरिहाल्नुपर्ने व्यक्तित्व, लिजेन्ड। मलाई जहाँसम्म लाग्छ लिजेन्ड विश्वेश्वर प्रसाद कोइरालाज्यूको प्यारो भाइ
सुशील भन्नुभएको, सुशील कोइराला भन्नुभएको, ए गिरिजा
गिरिजा भन्नु है क्या?
गिरिजा प्रसाद कोइराला जस्तो लाग्यो मलाई।
भन्नु
अब मैले यहाँ गर्नु खोजेँ अर्कोको अर्को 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 आयो, यो आवाजै मिलेन क्या यसमा चाहिँ।
अर्को
तर मैले गर्न खोजेँ चाहिँ दाइलाई, यो दाइको नेसनल अवार्ड दिने व्यक्ति, म के भन्छु भने अहिले मलाई पूर्व पूर्व भन्छन्,
अलिकति उसमा उता हाबी भएको छ, गिरिजा प्रसाद कोइराला हाबी भएको छ।
आयो भएको छ।
तर ज्ञानेन्द्र सरकारलाई यसो मैले स्मरण गर्नु खोजेँ। अहिले यस्तो पनि हुँदो रहेछ, अब उहाँ मिडियामा आएर बोलिरहँदा उहाँको कपी गर्न सजिलो, अब अचेल त बोल्नै पनि छोड्नुभयो।
हो हो हो
अब उहाँले चाहिँ राजा भएर कार्यकाल सम्हाल्दा टिभीमा हेरिन्थ्यो, त्यसबाट पनि अलिकति अहिले त अब अलिक कम सुन्न पाइया भनौँ न उहाँलाई पनि। अब अर्को एकजना लिजेन्डको है त दाइ, अब आज पुरै नागार्जुनमा आएको है, अब पुरै चिया खाएर यसो गफसफ गरेको
समकालीन साथी
साथी नै हो र।
समकालीन साथी ऊ त्यो नाच घरमा जागिर खाँदा जागिर गर्दाखेरि देखेको सम्झिन्छु म, हरिवंश आचार्य भाइ।
महाकसम कसो चिनेको हामी।
राम्रो हरिवंशजी बडा रमाइलो थियो, जवानमा पनि उहाँ रमाइलो, अहिले बुढेसकालमा पनि रमाइलो, अलिक गम्भीरता अहिले वातावरणले छाएको छ उहाँमाथि।
कसरी सम्झिनुहुन्छ हरिवंशजीलाई चाहिँ?
My dear man.
कस्तो लाग्यो कुराकानी? ठिक छ?
एकदम राम्रो भयो आज दाइसँग रमाइलो कुराकानी, प्लस घर आयो, बस्न पाइयो, एक घन्टै बितिसक्यो सायद होइन, बढी भयो।
हजुर हो, अब जानी नजानी मैले पनि आफ्नो भर्सन राखेँ होइन। अब के सच्याउनु छ भनेदेखि र गलत बोलेको छु भनेदेखि माफ गर्नुहोला होइन। म यहाँबाट नबोल्ने मान्छे, यहाँबाट बोल्ने मान्छे, कहिलेकाहीँ जिब्रो लटपटिन्छ, चिप्लिन्छ, माफ गर्नुहोस्।
दाइ अब अन्तिममा के भन्नुहुन्छ त? अब तपाईँलाई यति बेला सामाजिक सञ्जाल अहिले लोकप्रिय माध्यम भएको छ, युट्युब, फेसबुक होइन, र ती सोसियल मिडिया मार्फत तपाईँलाई यति बेला जसले हेरिरहनु भएको छ, स्वदेशमा मात्र नभए विदेशमा पनि, जो नेपाली तपाईँका शुभचिन्तक थिए त्यो बखत पनि, र उनीहरू अहिले कतिपय विदेशमा होलान्, कामधन्दामा होलान्, अहिलेका युवा पुस्तामा अलिकति ग्याप थियो, तर अब लाज शरणम मार्फत फेरि तपाईँलाई त्यहाँ हेर्न पाउँदैछन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अहिलेसम्म पनि यो कलाकार मुकुन्द श्रेष्ठलाई बिर्सिनु भएको रहेन रहेछ जस्तो लाग्दैछ। जस्तो मलाई धेरै बाहिरका साथीभाइहरूले पनि डाइरेक्ट फोन पनि गर्नुहुन्छ, म रिसिभ पनि गर्छु। र मेरो आनी बानी पर्दाभन्दा बाहिरको चिनाइदिने हाम्रा यो सोसियल मिडियाका साथीभाइहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। नेपाली सिनेमा नेपाली मन राखेर हेर्दाखेरि राम्रो हुन्छ। मान्छे हो, मान्छेबाट त्रुटि पनि हुन्छ कति, त्यसलाई के भन्छ अपवादको रूपमा नलानुहोला, त्रुटिलाई त्रुटि नै सम्झिदिनुहोस्। केही कमजोरी ममा पनि हुनसक्छ। त्यसैले सबभन्दा राम्रो शान्ति। म त अझ के भन्छु भनेदेखि भगवान्सँग कुनै के माग्छ, कोही के माग्छ, यो माग्छ, ऊ माग्छ, धन देऊ भन्छ, फिल्म अझ दुई चारवटा देऊ भन्छ, होइन, मनमा शान्ति देऊ, त्यो लिङ्क सबै ठाउँमा पुग्छ, एकचोटि हिसाब गर्नुहोस् भन्छु म। मनमा शान्ति चाहियो, बाँकी केही पनि चाहिएन, त्यो भन्छु। र अर्को कुरो, यो सिनेमा अलिकति ट्र्याकभन्दा बाहिरको छ, रिस्क पनि छ, र यो लाज शरणम भन्ने चाहिँ मैले अहिलेसम्म गरिराखेको सिनेमाभन्दा फरक छ। एकचोटि गएर अनुभूत गर्नुहोस् भन्छु म।
दाइ कुराकानी कस्तो लाग्यो त? अब हजुरले घरमा स्वागत गर्नुभयो, चिया खुवाउनु भयो, परिवारलाई पनि चिनारी गराउनु भयो, धेरै कुराहरू भए।
होइन, मैले अघि नै भनिसकेँ, जस्तो हामी पानी हो, हामीलाई जुन रङ राखिदिनुहुन्छ त्यस्तै हुन्छौँ, जुन भाँडोमा राखिदिनुहुन्छ त्यही साइज बन्छौँ, होइन। तर पानी त पानी, म कति थोपा पानी छु, गिलासमा छु कि घैँटैमा छु कि ड्राममा छु कि, त्यो आकलन गरिदिने चाहिँ तपाईँहरूको दृष्टिकोण हो।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र दीर्घायुको पनि कामना, स्वास्थ्य लाभको पनि कामना।
ल जय होस्, जय होस्,
अझ तपाईँ यसरी नै तन्दुरुस्त भएर पर्दामा सशक्त अभिनय मार्फत दर्शकलाई मनोरञ्जन दिँदै रहनुहोला, हामी यही अपेक्षा गर्छौँ दाइ।
ल जय होस्।
हस् हस्, धेरै धेरै धन्यवाद।